अब जनतासँग त परै छोडौँ होइन, सांसदहरूसँगै होइन, आफ्नो पार्टीको केन्द्रीय समिति अथवा सचिवालय के उहाँहरूको जुन संरचनाहरू छन् त्यहीँको त कुरा उहाँ चाहिँ सुन्न इच्छुक हुनुहुन्न भने आम जनता त उहाँको एकोहोरो फेसबुक स्टेटसलाई मात्रै आधार मानेर नेपाली समाज चल्नुपर्ने भयो। नेपाली समाजले सरकारको बारेमा बुझ्नुपर्ने, धारणा बनाउनु पर्ने त्यो एकदमै
सरकारको गतिविधिले चाहिँ लोकतन्त्रकै चिरहरण भएको अवस्था हो यो।
त्यो डिरेक्सनमा गइरहेछ। त्यो हामीले होइन, अब हामीले यो नेपाली समाजमा होइन, लक्किली अनलक्किली हामीले 2007 सालदेखि अथवा भनौँ न 97 सालदेखि एक किसिमको लोकतान्त्रिक चेतना, लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक सङ्घर्ष सुरु भयो नि त 1997 सालमा होइन।
एक वर्ष पुग्न आँट्यो।
1997 सालमा 4 शहीदहरू होइन उहाँहरूले बलिदानी दिनुभयो।
4 साल
त्यो के को लागि थियो?
लोकतन्त्र,
लोकतन्त्रको लागि थियो। हाम्रो कुराहरू सुनवाई होस् भन्न लागेको थियो, शासन सत्तामा हाम्रो पनि सहभागिता होस्, हाम्रो से होस् भन्ने हो नि त।
राणा शासन त्यसैका लागि ढालियो, पञ्चायत त्यसैका लागि ढालियो,
राणा शासन ढालियो। त्यसपछि विभिन्न किसिमका एक्सपेरिमेन्ट गर्नु कि हाम्रो
लोकतन्त्र त्यसैका लागि ढाला, गणतन्त्र ल्याइयो।
हो। त्यो भनेपछि त्यसको आधारमा हामीले यो सरकार कुन डिरेक्सनमा गइरहेछ भन्ने कुरा त बुझ्नलाई समय लाग्दैन नि त
तर हामीले हिजो लोकतान्त्रिक आन्दोलनमा हामीले समय खर्च्यौँ, बलिदानी गऱ्यौँ। आज चाहिँ तानाशाही शासन ल्याउनमा चाहिँ जनताहरू इच्छुक देखिएको अवस्था छ। जस्तै सुकुम्बासीमाथि यत्रो पीडा हुँदा समाज रमाउने,
होइन। यस्तो छ, नेपाली समाज कस्तो छ भनेदेखि नेपाली अब यो संसारभरिकै हो, इतिहासमा पनि के देखिन्छ भने यो डेमोक्रेसी चाहिँ वेबमा जान्छ भन्ने लोकतन्त्र, त्यो वेब भनेको कहिलेकाहीँ त्यो माथि जान्छ र केही समयपछि त्यो तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ भन्ने चाहिँ यो हिस्टोरिकल ट्रेन्ड भन्ने पनि धारणा छन् एक होइन।
ए
नेपालमा पनि त्यो देखिन्छ होइन। नेपालमा पनि के भन्छ भने नेपाली समाजले कहिलेकाहीँ म चाहिँ के भन्छु भने फ्लर्ट भन्छौँ नि हामीले, केही समय एक किसिमको अधिनायकवादले समस्या समाधान गर्छ कि भन्ने आश पनि गरिरहेको देखिन्छ होइन, पटक पटक। राणाकाल त एउटा अर्को परिप्रेक्ष्यमा थियो होइन। त्यसपछि तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रत्यक्ष राजतन्त्र होइन, निरङ्कुश राजतन्त्र, त्यसको पनि सपोर्टर थिए, अहिले पनि केही हुनुहुन्छ, फ्रिन्जमा हुनुहुन्छ होइन। त्यसपछि तपाईँले हेर्नुहुन्छ भनेदेखि माओवादी कालमा उहाँहरूले गाउँ गाउँमा र एक किसिमले सहरमा पनि उहाँहरूले पनि सर्वसत्तावाद लाग्न खोज्नु भएको थियो र उहाँहरूले पनि सपोर्ट त पाउनु भएको हो नि त है। ओलीजीले पनि कोसिस गर्नुभयो होइन, ओलीजीले पनि एक किसिमले एकदम स्ट्रङ म्यान रुल होइन, नेपाली जनताले त्यसलाई पनि अनुमोदन गरे। तर तपाईँले हेर्नुहुन्छ भनेदेखि उनीहरूलाई नेपाली जनताले हौस्याउँछन्, अङ्ग्रेजीमा हामी फ्लड भन्छौँ भने नेपालीमा हौस्याउँछन् भनौँ न होइन। र उनीहरूलाई के के न हो, अब मै हुँ होइन, अनि देवत्वकरण गरिदिन्छन् र यो सरकारमा भएको मान्छेहरू चाहिँ हौसिन्छन् है, र उनीहरू ब्लाइन्ड हुन्छन् र उनीहरूले चाहिँ आफूलाई केन्द्रमा राख्छन् र मैले जे गर्दा पनि हुन्छ, केही समय वाहवाही पाउँछन्, त्यसपछि उनीहरूले प्रोपागान्डातिर, जबरजस्ती प्रोपागान्डातिर लाग्छन् र संरचनागत समस्या समाधान गरेन भनेदेखि मान्छेको इरिटेसन त यसले पनि हुँदो रहन्छ भन्ने त उनीहरू कहाँ कहाँ छन् त अहिले, राजा कहाँ छन् है, एकचोटि निरङ्कुशताको हाइटमा पुगेको माओवादी कहाँ छन् अहिले, ओलीजी कहाँ हुनुहुन्छ भनेपछि बालेन्द्रजी पनि केही समय जनताले हौस्याउँछन् होला है।
तिमी ठिक छौ भनिदिन्छ, देवत्वकरण गरिदिन्छन् केही दिन। स्वयं काङ्ग्रेसले पनि अभ्यास गरिरहेको थियो 47 सालपछि अलिकता
के हो, गिरिजा कोइरालाले पनि स्ट्रङ म्यान रुल होइन गर्नुभयो, तर कहाँ जानुभयो त?
गर्नुभएको छ त्यो पनि आफ्नै पार्टीकालाई पनि निषेध गर्नुभएको थियो।
निषेध गर्नु, तपाईँको आफ्नो बहुमत हुँदा हुँदै मलाई अझै शक्ति चाहियो भनेर बहुमत भएको सरकार ढालेर मध्यपतिमा जानुभयो नि त, तर उहाँलाई कहाँ पुर्यायो त होइन।
मतलब ढालेर मतलब
त्यसैले नेपाली समाजले कहिलेकाहीँ कस्तो छ भने तपाईँको यो डेस्परेसनमा मान्छेहरूले एकदम सर्ट टर्म सोल्युसन्स पनि खोज्छ कि होइन,
भनेपछि अहिले प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँले यो विगतका यी दुर्भाग्यपूर्ण घटनाहरूबाट शिक्षा लिएको देखिएन होइन।
त्यो देखिएन होइन।
अहिले गिरिजा प्रसादै हुन खोजिरहनु भएको छ, ओली हुन खोजिरहनु भएको छ, ज्ञानेन्द्रै हुन खोजिरहनु भयो उहाँ।
ज्ञानेन्द्र हुनुहुन्छ, महेन्द्र हुन खोजिरहनु भएको छ होइन, उहाँका आइडियल्स त्यही नै हुन्छन् होइन। एउटा कुनै इन्टरभ्यूमा त उहाँले आफूलाई त म हिटलरको प्रशंसक हुँ भन्ने कुरा सार्वजनिकै भएको छ। तर नेपाली समाज होइन, हामीले आश गर्ने ठाउँ के भनेदेखि म चाहिँ क्रिटिकल अप्टिमिस्ट भन्छु आफूलाई होइन। नेपाली समाज भनेको हामी खुल्ला समाज हौँ,